अहिले त ए. आई. ले त धेरै कुरा रेभुलुसनाइज गरिदिइसक्यो नि। अब त्यो ए. आई. रिभोल्युसन जुन छ, ए. आई. रिभोल्युसनबाट चाहिँ जुन निस्किने इकोनोमिक डिभिडेन्ड लाभांश भनौँ अथवा आउटपुट छ, त्यसबाट चाहिँ हामी पछि पर्नु हुँदैन। त्यो कन्टेक्समा यो आएको हो। र यो ए. आई. लगायत यो जति पनि यो ए. आई. आर्टिफिसियल इन्टेलिजेन्सको कृत्रिम बुद्धिमत्ताको इकोनोमी छ, डिजिटल इकोनोमी छ, त्यो सबै गर्नलाई चाहिँ एउटा केन्द्रीकृत अघि भने जस्तै प्राधिकरण जस्तै एउटा केन्द्र सिमिलर कन्सेप्ट हो, त्यो त चाहियो नि त, जसले चाहिँ हजुर।
तपाईँ पार्टीको चाहिँ अर्थनीति विभागको चाहिँ सदस्य चाहिँ पनि हुनुहुन्छ।
हजुर।
यो बजेट बनाउने बेला चाहिँ पार्टी र सरकारको चाहिँ कति प्रतिशत छलफल भयो?
होइन, त्यो त क्लोजली क्लोज त पार्टी, सरकार, अर्थमन्त्री सबै हुन्छ। त्यो के यस्तो छ नि, मैले स्टार्टिङै भन्छु नि, त्यो बाचापत्रको हामीले चाहिँ यो बजेट छ नि, यो बजेटलाई चाहिँ हामीले चाहिँ त्यो करार पत्र, बाचापत्र, अनि त्यसपछि हामीले चाहिँ 100 डेजको त्यो डेलिभरीको ऊ ल्याएको छौँ, गभर्नेन्सको ऊ, त्यसपछि फेरि 18वटा बुँदा त फेरि हामीले विपक्षीहरू साथीहरूको पनि ग्रहण गरेका छौँ। त्यही आस्पेक्टबाट हेर्नुभयो भने धेरै सजिलो हुन्छ।